ल, आजको डिस्कसन सुरु गरौँ। हामी कर्पोरेट फाइनेन्सको च्याप्टर नम्बर 2 सर्ट टर्म फाइनेन्सिङवाला च्याप्टर डिस्कस गरिरहेको थियौँ र यो च्याप्टरको कन्सेप्चुअल पार्ट, फर्मुला डिराइभ गर्ने पार्ट र त्यो सँगसँगै न्युमेरिकलको केही क्वेसन मैले डिस्कस गराइसकेको छु। र आज चाहिँ 2075 क्वेसन नम्बर 18 को क्वेसनबाट मैले डिस्कसन सुरु गरेँ। 2075 क्वेसन नम्बर 18 भनेर लेखिराख है र सबैजनाले क्वेसन ब्याङ्क चाहिँ अगाडि राख्ने, क्वेसन पल्टाएर हेर्ने। 2075 क्वेसन नम्बर 18। पहिला सुरु गिभन इन्फर्मेसन के के दिँदैछ भनेर बुझ्नु पर्यो, क्लियरली नोट डाउन गरेको हुनु पर्यो, then सोल्युसनतिर लाग्ने हो। The Shikhar company needs to increase its working capital by rupees 10 million भनेर भन्दैछ। त्यो भनेको मतलब कम्पनीलाई 10 मिलियनको जरुरत पर्दैछ है भनेर भनिरहेको। यसलाई हामी रिक्वायर्ड फन्ड भनेर लेख्छौँ। Required fund is equal to rupees 10 million भनेर नोट डाउन गरिरहेको, 10 मिलियन भनेर लेख्ने। एन्ड then अर्कोमा it has decided that there are essentially three alternatives of financing available भनेर भन्छ। त्यहाँनिर त्यो 10 मिलियन रेज गर्नको लागि कम्पनीसँग तिनवटा अल्टरनेटिभ्स एभाइलेबल छ है भनेर भन्दैछ। यहाँनिर अल्टरनेटिभ 1 भनेर लेख। अल्टरनेटिभ 1मा forgo cash discounts granted on a basis of 3/10 net 30 भनेर भन्दैछ। यसरी यो टर्म आउने बित्तिकै यो ट्रेड क्रेडिटसँग रिलेटेड हुन्छ अर क्रेडिट टर्म हो है भनेर बुझाएको थिएँ। यहाँनिर ट्रेड क्रेडिट भनेर लेख है। ट्रेड क्रेडिटमा यो टर्म चाहिँ जस्ताको त्यस्तै सार्ने, 3/10 नेट 30 भनेर दिएको छ, 3/10 नेट 30 भनेर लेखिराख। ल, यति गरिसकेपछि अब जुन यो पछाडिको 30 छ त्यसलाई हामी क्रेडिट पिरियड भनेर भन्छौँ। यहाँनिर क्रेडिट पिरियड भनेर लेख। यसको मतलब कम्पनीले आज क्रेडिटमा पर्चेस गर्ने हो भने जुन पेएबल छ त्यो पेएबललाई चाहिँ 30 डेजमा पेमेन्ट गरेर सक्नुपर्छ है भनेर भन्दैछ। CP is equal to 30 days भनेर लेखिराख। एन्ड then अर्कोमा हेर त डिनोमिनेटरमा 10 भनेर प्रोभाइड गरेको छ। यसलाई हामी डिस्काउन्ट पिरियड भनेर भन्छौँ। डिस्काउन्ट पिरियड भनेर लेखिराख। यसलाई डिनोट गर्दाखेरि डिपीले डिनोट गर्नुपर्छ। डिस्काउन्ट पिरियड गर्ने एन्ड then यसलाई डिनोट गर्दाखेरि, सिम्बोलाइज गर्दाखेरि डिपी भनेर लेख्ने हो, is equal to 10 days भनेर दियो। नोट डाउन गर। र न्युमेरेटरमा त्यहाँनिर 3 भनेर प्रोभाइड गरेको छ, त्यसलाई हामी डिस्काउन्ट रेट भनेर भन्छौँ। लेखिराख न डिस्काउन्ट रेट भनेर। यसको मतलब हुन्छ कम्पनीले 30 डेजमा चाहिँ क्रेडिटमा पर्चेस गरेको पेएबल पेमेन्ट गरेर सक्नुपर्छ। इफ कम्पनीले 10 डेजभित्रमा पेमेन्ट गर्ने हो भने चाहिँ 3% डिस्काउन्ट इन्जोय गर्न पाउँछ भनेर भनिरहेको हो है। 30 डेजमा चाहिँ जसरी पनि क्रेडिटमा पर्चेस गरेको वाला पेएबललाई पेमेन्ट गर्नै पर्छ। If 10 डेजभित्रमा पेमेन्ट गर्यो कम्पनीले भने चाहिँ सप्लायरले कम्पनीलाई 3% डिस्काउन्ट इन्जोय गर्न दिन्छ भन्न खोजियो। र अब अल्टरनेटिभ टूतिर जाउँ। हेर त अल्टरनेटिभ टूले के भन्दैछ, एएलटी टू भनेर लेख। मैले अल्टरनेटिभको सर्टकट लेखेँ। एएलटी टूमा बरो फ्रम the bank भनेर भन्छ, त्यो भनेको ब्याङ्क लोनसँग रिलेटेड रहेछ। यहाँनिर ब्याङ्क लोन भनेर लेख। जुन 10 मिलियनको जरुरत पर्दै थियो, 10 मिलियन अब ब्याङ्कबाट रेज गर्नेवाला छ र ब्याङ्कबाट रेज गर्ने हो भने त्यहाँनिर 15% इन्ट्रेस्ट लाग्छ है भनेर भन्दैछ। यहाँनिर इन्ट्रेस्ट रेट भनेर लेख। इन्ट्रेस्ट रेटलाई डिनोट गर्दाखेरि आईले डिनोट गर्ने हो। इन्ट्रेस्ट रेट गर्ने, I is equal to 15%। अब जस्ट ओन्ली यहाँनिर इन्ट्रेस्ट रेट भनेर मात्र भनेको छ क्या। त्यसो भए बिगिनिङ एन्डिङ क्वेसनले केही पनि भनेको छैन। क्वेसन साइलेन्ट छ भने जुन इन्ट्रेस्ट रेट प्रोभाइड गरिरहेको हुन्छ त्यो एन्डिङमा पेमेन्ट गरिरहेको हुन्छ भनेर बुझ्ने। अनि त्यो सँगसँगै अर्को केही भनेको छ हेर त, this alternative would necessitate maintaining a 12% compensating balance भनेर भन्छ। इफ ब्याङ्कबाट लोन लिने हो भने त्यहाँनिर ब्याङ्कले कम्पेन्सेटिङ ब्यालेन्स डिडक्ट गर्छ है भन्न खोजेको। कम्पेन्सेटिङ ब्यालेन्स माइनस गरेर बाँकी भएको अमाउन्ट मात्र ब्याङ्कलाई एज अ लोन डिसबर्स गरिरहेको हुन्छ। त्यसो भए यहाँनिर कम्पेन्सेटिङ ब्यालेन्स भनेर लेख। यसलाई डिनोट गर्दाखेरि सिबी भनेर लेखिराख। CB is equal to 12%। र जुन यो 12% कम्पेन्सेटिङ ब्यालेन्स प्रोभाइड गरिरहेको छ यसलाई सुरुवातमै माइनस गरेको हुनुपर्छ, सुरुवातमै डिडक्ट गरेको हुनुपर्छ। कम्पनीले if 10 million loan लिन जाने हो भने 10 मिलियनको 12% सुरुवातमै डिडक्ट गर्छ र बाँकी भएको अमाउन्ट मात्र एज अ लोन कम्पनीलाई ब्याङ्कले प्रोभाइड गरिदिरहेको हुन्छ। अब अल्टरनेटिभ थ्रीमा हेर, issue commercial paper at 12% भनेर भन्छ। कमर्सियल पेपरसँग रिलेटेड इन्फर्मेसन दिएको छ। त्यसो भए अल्टरनेटिभ सी भनेर लेखिहाल्ने अनि कमर्सियल पेपर भनेर लेख है। त्यसलाई एएलटी थ्री भनेर लेख। एएलटी थ्री भनेको कमर्सियल पेपरसँग रिलेटेड रहेछ। ल, कमर्सियल पेपर भनेर लेख। कम्पनीलाई जरुरत परिरहेको 10 मिलियन रेज गर्नको लागि कम्पनीले कमर्सियल पेपर मार्केटमा गएर इस्यु गर्छ र कमर्सियल पेपर इस्यु गर्ने हो भने त्यसमा चाहिँ इन्ट्रेस्ट कस्ट 12% लाग्दैछ भनेर दिएको छ। यहाँनिर लेख इन्ट्रेस्ट रेट।
है। इन्ट्रेस्ट रेट भनेर लेख। यसलाई डिनोट गर्दाखेरि आईले डिनोट गर्ने हो। I is equal to 12% भनेर दिएको छ। यहाँनिर लेखिदियो 12%। Okay, I is equal to 12% भनेर लेख्ने। हेर त, अब त्योभन्दा पछाडि फेरि क्वेसनले केही इन्फर्मेसन प्रोभाइड गरेको छ। मैले माथि स्क्रोल गरेँ। The cost of placing the issue would be ₹1 lakh each 6 month भनेर भन्दैछ। त्यो भनेको मतलब कम्पनीले जुन कमर्सियल पेपर इस्यु गर्छ, त्यो इस्यु गर्नको लागि चाहिँ 1 लाख रुपिस खर्च हुन्छ है भनेर भन्दैछ। That is issuance cost भनेर दिएको हो। यहाँनिर लेखिराख इस्युएन्स कस्ट है। कमर्सियल पेपर मार्केटमा गएर कम्पनीले अफर गरिरहँदाखेरि अरू इस्यु गरिरहँदाखेरि 1 लाख रुपिस कस्ट इन्कर हुन्छ भनेर भन्यो है। र त्यो 1 लाख रुपिस जुन छ, 1 लाख रुपिस चाहिँ 6 मन्थको लागि मात्र हो है भनेर क्वेसनले प्रोभाइड गर्दैछ। फर इच 6 मन्थ भनेर भन्यो। इफ कम्पनीले एक वर्षको लागि 10 मिलियन रेज गर्न जाने हो भने दुईचोटि कमर्सियल पेपर इस्यु गर्नुपर्ने रहेछ क्या है। त्यहाँनिर इच 6 मन्थ भन्नुको मतलब अब यो 6 महिनाको लागि मात्र खर्च लागिरहेको हो भनेर भन्दैछ है। अब 6-6 महिना गरेर कम्पनीलाई वर्षमा 2 लाख रुपियाँ चाहिँ इस्युएन्स कस्ट लाग्ने रहेछ। यसको मतलब कम्पनीले कमर्सियल पेपर इस्यु गर्दाखेरि 6 मन्थको लागि एकचोटि इस्यु गर्छ र फेरि 6 मन्थको लागि अर्कोचोटि इस्यु गर्छ। एक वर्षको लागि जुन 10 मिलियन रेज गर्दैछ, त्यो 10 मिलियनको लागि इस्युएन्स कस्ट चाहिँ 2 लाख रुपिस लाग्छ, because 6 6 मन्थमा 1 लाख 1 लाख गरेर 2 लाख रुपिस कस्ट इन्कर भइरहेको हुन्छ। र ए नम्बरको क्वेसनले के भन्दैछ हेर त, which alternative results in the lowest annual percentage cost भनेर भन्दैछ। भनेको मतलब एपिसी क्यालकुलेसन गर तिनवटा अल्टरनेटिभ्सको र त्यो तिनवटा अल्टरनेटिभ मध्ये कुन चाहिँ अल्टरनेटिभबाट चाहिँ कम कस्ट इन्कर भइरहेको छ भनेर क्वेसनले सोधेको। यहाँनिर ए नम्बर गर। ए नम्बरमा APC is equal to what भनेर लेख। त्यसपछि छुट्टा छुट्टै अल्टरनेटिभको लागि क्यालकुलेसन गर्दै जाने। फर अल्टरनेटिभ वान भनेर लेख। अल्टरनेटिभ वान ट्रेड क्रेडिटसँग रिलेटेड थियो। यहाँनिर ट्रेड क्रेडिट भनेर लेखिराख। ट्रेड क्रेडिटको लागि एपिसी क्यालकुलेसन गर्ने हो भने यो एपिसीको लागि फर्मुला चाहिँ सम्झिनु पर्यो। APC is equal to DR divided by 1 minus DR भनेर गर्नु पर्यो अनि multiply days in a year divided by CP minus DP भनेर हुन्थ्यो। ल लेख है। डेज इन अ इयरले मल्टिप्लाई गर्ने अनि फेरि डेज इन अ इयरलाई divided by CP minus DP भनेर गरिदिने। योबाट एपिसी क्यालकुलेसन हुन्छ if trade क्रेडिटवाला अल्टरनेटिभ्स हो भने। अब डिआर भनेको यहाँनिर 3% भनेर दिएको थियो, that is 0.03 भनेर लेख्ने अनि वान माइनस डिआर भनेको 1 माइनस 0.03 भनेर लेख। डेज इन अ इयर भनेको क्वेसन साइलेन्ट छ, क्वेसनले केही पनि भनेको छैन भने 365 डेज भनेर लेख्ने हो। सिपी भनेको त्यहाँनिर 30 डेज, 30 डेजमा चाहिँ जसरी पनि पेमेन्ट गर्नै पर्छ भनेको थियो क्या। अनि 10 डेजमा पेमेन्ट गर्ने हो भने त्यहाँनिर 3% डिस्काउन्ट प्रोभाइड गर्छु भनेर सप्लायरले कम्पनीलाई अफरिङ गरिरहेको थियो। अब त्यसो भए यो गर, 0.03 divided by 1 minus 0.03 गर। यो गर्दाखेरि 0.0309 भनेर आयो अनि multiply 365 divided by 20 भनेर गरिदिने। That is 56.44% भनेर क्यालकुलेसन हुने रहेछ। लेखिदिने 56.44%। ल, अल्टरनेटिभ वानको लागि सकियो। अब अल्टरनेटिभ टू ब्याङ्क लोनसँग रिलेटेड छ है। त्यसो भए फर अल्टरनेटिभ टू भनेर लेखिराख अनि ब्याङ्क लोन भनेर लेख र कहीँ कतै ब्याङ्कबाट फन्ड रेज गरिरहेको छ भने त्यति बेला सकेसम्म चाहिँ टाइमलाइन बनाऊ है भनेको थिएँ। तिमीले टाइमलाइन बनायो भने कहीँ कतै केही पनि बिगार्दैनौ क्या। ल, यहाँनिर लोनलाई लगेर पोस्ट गर्ने, ओके, भनेको 0 टु 1 भनेर पहिला सुरु त यो टाइमलाइन ड्र गर्दै गर। अब तिमी जिरो पिरियडमा ब्याङ्कमा जाँदाखेरि लोन लिन गइरहेको 10 मिलियनको है। ब्याङ्कसँग 10 मिलियनको लोन मागेको, ब्याङ्कले ओके म 10 मिलियनको लोन प्रोभाइड गर्छु, बट मलाई इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि 15% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेको छ र यो इन्ट्रेस्ट वर्षको लास्टमा गएर पेमेन्ट गर्ने हो। मैले एक वर्षको तल इन्ट्रेस्ट भनेर लेखिदिइसकेँ because question silent छ क्या। क्वेसन साइलेन्ट छ भने इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि जहिले पनि वर्षको लास्टमा गएर पेमेन्ट गर्ने हो, बट मलाई 15% इन्ट्रेस्ट सँगसँगै कम्पेन्सेटिङ ब्यालेन्स पनि पेमेन्ट गर्नुपर्छ र कम्पेन्सेटिङ ब्यालेन्स भनेको जहिले पनि सुरुवातमै डिडक्ट हुनेवाला आइटम हो। त्यसो भए 10 मिलियनको तल मैले कम्पेन्सेटिङ ब्यालेन्स भनेर लेखिदिएँ, त्यहाँ जिरो पिरियडको तल लेख्ने हो। त्यो भनेको 10 मिलियन अनि मल्टिप्लाई 12 भनेर गर। ल, 12% कम्पेन्सेटिङ ब्यालेन्स डिडक्ट गर्छु भनेर भनेको थियो। यसको मतलब यो 10 million multiply 0.12 गर्दाखेरि यहाँबाट जुन 1.2 मिलियन भनेर आउँछ, यो 1.2 मिलियनलाई माइनस गरिदिने, 10 माइनस 1.2 गर्दाखेरि 8.8 मिलियन भनेर क्यालकुलेसन हुन्छ। यो 8.8 मिलियनलाई चाहिँ हामी नेट युजेबल फन्ड भनेर भन्छौँ है। कम्पनीले 10 लाख रुपिसको लोन एग्रिमेन्ट गर्ने हो भने ब्याङ्कसँग कम्पनीको हातमा जस्ट ओन्ली यो 8.8 मिलियन मात्र आउँछ। कम्पनीले युज गर्न पाउने अमाउन्ट भनेको 8.8 मिलियन मात्र युज गर्न पाउँछ। बाँकी भएको 1.2 million as a compensating balance ब्याङ्कले पहिले सुरु डिडक्ट गरेर राखिसक्छ। ल, अब त्यसो भए बल्ल तिमी न्युमेरिकलमा जान सक्छौ। फर्मुला लेख्ने, भ्यालु पोस्ट गर्ने, क्यालकुलेसन गर्ने है। एपिसी is equal to हाम्रो फर्मुला थियो interest amount divided by net usable fund। लेख न, इन्ट्रेस्ट अमाउन्ट भनेर लेख अनि divided by net usable fund भनेर गर्ने हो। Interest amount divided by net usable fund भनेर लेख। ल, यति चाहिँ गरिदिनु पर्यो। र नेट युजेबल फन्ड भन्नुको मतलब कम्पनीको हातमा अरू कम्पनीले नेट युज गर्न पाउने अमाउन्ट चाहिँ कति रुपिज हो त है। यहाँनिर मैले ब्रेकडाउन गरिदिएँ। इन्ट्रेस्ट अमाउन्टको इन्ट्रेस्ट अमाउन्ट भनेर लेख, नेट युजेबल फन्ड भन्नुको मतलब लोन माइनस कम्पेन्सेटिङ ब्यालेन्स भनेर गर्नु पर्यो, because compensating ब्यालेन्सलाई सुरुवातमै डिडक्ट गर्नेवाला छ कि है। लोन माइनस सिबी भनेर लेख अर कम्पेन्सेटिङ ब्यालेन्स। अब यहाँनिर इन्ट्रेस्ट अमाउन्ट भनेको 10 मिलियन लोन मागिरहेको, 10 मिलियनमा म 15% इन्ट्रेस्ट चार्ज गर्छु है भनेर ब्याङ्कले भन्दैछ। 10 million multiply 0.15 भनेर गर अनि डिभाइडेड बाई लोन। लोन लिँदाखेरि 10 मिलियनको लोन लिइरहेको अरू 10 मिलियनको लोन डिमान्ड गरिरहेको, बट कम्पनीले कम्पेन्सेटिङ ब्यालेन्स पनि माइनस गरिसकेपछि बाँकी भएको अमाउन्ट मात्र पाउँछ। यसको मतलब कम्पेन्सेटिङ ब्यालेन्स 1.2लाई माइनस गर्नु पर्यो। ल, योबाट 10 million multiply 0.15 भनेर गर, 1.5 भनेर क्यालकुलेसन हुन्छ। ओके, अनि डिभाइडेड बाई 8.8 भनेर गर्ने, त्यो भनेको 10 million minus 1.2 million भनेर गरेको हो है। यो गर्दाखेरि यहाँबाट कति आउने रहेछ क्यालकुलेसन गरिदियो, 17.04% or 17.05% round off गरेर लेखिदिने है त। I think यहाँसम्म भयो। अल्टरनेटिभ बी पनि सकियो, अल्टरनेटिभ टूको काम पनि भयो। अब त्यसपछि अल्टरनेटिभ थ्रीमा हेर त, कमर्सियल पेपरको कुरा गर्दैछ। त्यसपछि अल्टरनेटिभ थ्री भनेर लेख्ने अनि कमर्सियल पेपर भनेर नोट डाउन गरिहाल्ने हो है। अल्टरनेटिभ थ्री गर अनि कमर्सियल पेपर भनेर लेखिराख। र कमर्सियल पेपर इस्यु गर्ने हो भने त्यहाँनिर 12% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ है भनेर भन्छ वर्षमा है। यहाँनिर लेखिराख कमर्सियल पेपर। र कमर्सियल पेपरको सुरुवातमै फर्मुला लेखे पनि भयो, होइन भने त्यहाँनिर इन्ट्रेस्ट कस्ट लाग्नेवाला छ, त्यहाँनिर प्लेसमेन्ट कस्ट इन्कर हुनेवाला छ कमर्सियल पेपरको लागि। सबैभन्दा पहिले इन्ट्रेस्ट क्यालकुलेसन गर्ने अनि issuance cost or transaction cost or placement cost calculation गरेर फेरि फर्मुलामा लगेर भ्यालु पोस्ट गरे पनि हुन्छ, त्यो तिम्रो मर्जी। फर्मुला लेखेर सिधै पोस्ट गर्छौ भने पनि गर, पहिला सुरु इन्ट्रेस्ट क्यालकुलेसन गरेर अर प्लेसमेन्ट कस्ट क्यालकुलेसन गरेर फेरि फर्मुलामा भ्यालु पोस्ट गर्दा पनि हुन्छ है। अब त्यसो भए एपिसी is equal to लेखिराख न, इन्ट्रेस्ट भनेर हुन्थ्यो अनि interest plus placement cost। Placement cost भनेको कमर्सियल पेपर इस्यु गर्दाखेरि जति पनि खर्च लागिरहेको छ त्यो खर्चलाई चाहिँ हामी प्लेसमेन्ट कस्ट भनेर भन्ने हो। अनि divided by net usable fund भनेर गर्नुपर्छ, divided by net usable fund गर अनि multiply days in a year divided by maturity भनेर गर्नुपर्छ। ल, नेट युजेबल फन्ड भनेर पहिला सुरु यो डिनोमिनेटरमा लेखिराख अनि मल्टिप्लाई गरेर डेज इन अ इयर गर्ने। यो डेज इन अ इयरलाई मेच्युरिटिजले डिभाइड गरिसकेपछि यहाँबाट हाम्रो एपिसी भनेर क्यालकुलेसन हुन्छ। लेख days in a year divided by maturity भनेर लेख्थ्यो। ओके, ल अब यसमा इन्ट्रेस्ट क्यालकुलेसन गर्नु पर्यो। ओके, अनि प्लेसमेन्ट कस्ट क्यालकुलेसन गर्नु पर्यो। Then बल्ल त्यसलाई लगेर यो फर्मुलामा पोस्ट गर्ने हो। सिधै लगेर पोस्ट गर्छौ भने तिमीले सिधै गर्न सक्छौ है। क्यालकुलेटर थिच्ने क्या, 10 मिलियनको 12% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेको छ, त्यसलाई सिधै लगेर पोस्ट गरे पनि हुन्छ। यहाँनिर इन्ट्रेस्ट भनेर लेखिरहेको, interest is equal to 10 million raise गर्न लागिरहेको, त्यो भनेको कमर्सियल पेपरमा 10 मिलियनबाट फन्ड रेज गर्ने हो। अनि 10 मिलियनको कमर्सियल पेपर इस्यु गरिरहँदाखेरि म त्यसमा 12% इन्ट्रेस्ट पेमेन्ट गर्छु है भनेर कम्पनीले भनेको छ। 1.2 मिलियन आयो र यो 1.2 मिलियन भनेको कमर्सियल पेपर इस्यु गर्दाखेरि एक वर्षमा पेमेन्ट गर्नुपर्ने इन्ट्रेस्ट हो अरू एक वर्षमा पेमेन्ट गर्नुपर्ने कस्ट हो। र अर्कोमा issuance cost or placement cost भनेर दिएको छ। इस्युएन्स कस्ट भने पनि, प्लेसमेन्ट कस्ट भने पनि अर त्यहाँनिर ट्रान्जेक्सन कस्ट भने पनि एउटै हो है। त्यो भनेको कम्पनीले कमर्सियल पेपर इस्यु गर्दाखेरि लागिरहेको खर्च हो। कम्पनीले कमर्सियल पेपर इस्यु गर्दाखेरि लागेको खर्चलाई हामी प्लेसमेन्ट कस्ट भनेर भन्छौँ। यहाँनिर प्लेसमेन्ट कस्ट भनेर लेख। Placement cost is equal to 1 lakhs भनेर दिएको छ। बट यो 1 लाख भनेको जस्ट ओन्ली 6 मन्थको लागि हो। कम्पनीले फन्ड रेज गर्दाखेरि वान इयरको लागि फन्ड रेज गर्दैछ भने यो 1 लाखलाई पनि अब मल्टिप्लाई टू गरेर एक वर्षको कस्ट बनाउनुपर्छ। यहाँनिर 1 लाख मल्टिप्लाई टू गरेर रुपिज 2 लाख भनेर लेखिराख है। कम्पनीले फन्ड रेज गर्दाखेरि एक वर्षको लागि फन्ड रेज गर्न गइरहेको हो क्या। त्यसो भए एक वर्षको लागि फन्ड रेज गर्न जाँदैछ भने एक वर्षको कस्ट क्यालकुलेसन गरेको हुनुपर्छ। माथि 10 million multiply 0.12 गरेर 1.2 million जुन क्यालकुलेसन गरेको छौ तिमीले, त्यो इन्ट्रेस्ट एक वर्षको क्यालकुलेसन गरेको। इन्ट्रेस्ट रेट क्वेसनले प्रोभाइड गर्दाखेरि जहिले पनि एक वर्षको इन्ट्रेस्ट रेट प्रोभाइड गरिरहेको हुन्छ। 1.2 million is annual cost। र त्यो सँगसँगै प्लेसमेन्ट कस्ट भनेर जुन क्वेसनले प्रोभाइड गरेको 1 लाख छ, त्यो 6 मन्थको लागि मात्र दिएको हो क्या है। अब एक वर्षको लागि बनाउनको लागि त मल्टिप्लाई टू गर्नु पर्यो। त्यही मल्टिप्लाई टू भनेर गरेर 2 लाख रुपिस भनेर क्यालकुलेसन गरियो। अब यसलाई फर्मुलामा लगेर पोस्ट गर्ने। इन्ट्रेस्ट भनेको 1.2 मिलियन भनेर छ, लेखिराख न, 1.2 मिलियन भनेर गर। अनि प्लेसमेन्ट कस्ट त्यहाँनिर 2 लाख भनेर छ। 2 लाख भनेको 0.2 मिलियन भनेर हुन्छ, ओके। अनि divided by net usable fund भनेको कम्पनीले 10 मिलियनको कमर्सियल पेपर मार्केटमा गएर इस्यु गर्दैछ। यहाँनिर 10 मिलियन लेख। डेज इन अ इयरको ठाउँमा 365। अनि मेच्युरिटी, यो मेच्युरिटी लेख्दाखेरि चाहिँ यहाँनिर ध्यान दिनुपर्छ है भनेको थिएँ। तिमीले जुन इन्ट्रेस्ट क्यालकुलेसन गरेको छौ, जुन प्लेसमेन्ट कस्ट क्यालकुलेसन गरेको छौ, त्यो इन्ट्रेस्ट र प्लेसमेन्ट कस्ट एक वर्षको लागि हो भने मेच्युरिटीमा पनि तिमीले एक वर्ष भनेर लगेर पोस्ट गर्नुपर्छ। इन्ट्रेस्ट क्यालकुलेसन गर्दाखेरि, प्लेसमेन्ट कस्ट क्यालकुलेसन गर्दाखेरि तिमीले 6 मन्थको लागि क्यालकुलेसन गरेको छौ भने मेच्युरिटीको ठाउँमा पनि 6 मन्थ भनेर लगेर पोस्ट गर्नुपर्छ। त्यसो भए हामीले जुन वर्किङ नोटमा क्यालकुलेसन गरेको इन्ट्रेस्ट छ, त्यो एक वर्षको इन्ट्रेस्ट हो। जुन वर्किङ नोटमा क्यालकुलेसन गरेको प्लेसमेन्ट कस्ट छ, त्यो प्लेसमेन्ट कस्ट एक वर्षको लागि क्यालकुलेसन गरिरहेको हो भने त्यो मेच्युरिटीको ठाउँमा पनि वान इयर लगेर पोस्ट गर्नुपर्छ। वान इयर भनेको 365 days भनेर लगेर पोस्ट गर्ने। ल, यति गरिसकेपछि यहाँबाट एपिसी क्यालकुलेसन हुन्छ। 1.2 plus 0.2 भनेर गर, that is 1.4 divided by 10 भनेर गर्ने। अनि multiply 365 divided by 365 गर्दाखेरि योबाट 14% भनेर क्यालकुलेसन हुन्छ, 0.14 है, अर 14% भनेर लेखिदिने, काम सकियो। अब यो तिनवटा अल्टरनेटिभ मध्ये कुन चाहिँ अल्टरनेटिभबाट चाहिँ सबैभन्दा लोएस्ट कस्ट इन्कर भइरहेको छ त भनेर क्वेसनले सोधेको हो क्या। Which alternative has the lowest annual percentage cost भनेर क्वेसनले सोधेको थियो। हेर त, which alternative results in the lowest annual percentage cost भनेर सोधियो। यसको लेख्छौँ हामीले एक लाइन है। सबैभन्दा कम कस्ट लाग्नेवाला अल्टरनेटिभ चाहिँ कमर्सियल पेपर रहेछ भनेर डिसिजन दिने। अब बी नम्बरको क्वेसनमा हेर। Assuming that the firm would prefer the flexibility of bank financing provided the additional cost of this flexibility is no more than 2%, which alternative should the seeker select भनेर भन्दैछ। त्यो भनेको मतलब इफ कम्पनीले ब्याङ्कबाट लोन लिएर आफूलाई चाहिरहेको 10 मिलियन फाइनान्स गर्ने हो भने अर 10 मिलियन चाहिँ ब्याङ्क लोनबाट रेज गर्ने हो भने ब्याङ्कले कम्पनीलाई 2 पर्सेन्टेजसम्मको फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ है भनेर भन्यो। त्यो भनेको अहिले जुन कस्ट इन्कर भइरहेको छ नि लोनबाट फन्ड रेज गर्दाखेरि 17.05% हो, त्यो 17.05 पर्सेन्टेजमा चाहिँ 2 पर्सेन्टेजसम्म कस्ट रेड्युस हुनसक्छ भनेर भन्यो अर कस्ट मिनिमाइज हुनसक्छ भनेर भनेको। इफ 17.05 पर्सेन्टेजबाट अझै 2 पर्सेन्टेज माइनस गर्ने हो भने 15.05% त कस्ट लाग्छ है। त्यसले गर्दा अझै पनि ब्याङ्क लोनबाट फन्ड रेज गर्दाखेरि कमर्सियल पेपरबाट फन्ड रेज गर्दा भन्दा बढी कस्ट इन्कर भइरहेको छ। त्यसो भए बी नम्बरको क्वेसनमा पनि कमर्सियल पेपरबाटै फन्ड रेज गर्नुपर्छ भनेर डिसिजन दिनुपर्छ। यहाँनिर एक एक लाइन चाहिँ लेखिराखौँ। पहिला सुरु ए नम्बरको लागि एक लाइन लेखिराख है। सिन्स भनेर, since commercial paper has lowest cost भनेर लेख। सिन्स कमर्सियल पेपर, सिन्स यहाँनिर लेखिराख कमर्सियल पेपर भनेर है। Commercial paper has lowest cost भनेर लेख। पेपर हेज लोएस्ट एपिसी भनेर लेख्ने हो है। लोएस्ट कस्ट भन्नुको मतलब लोएस्ट एपिसी भन्न खोजेको। Lowest APC, company should prefer commercial paper or alternative 3 भनेर लेख्ने है। Company should prefer अल्टरनेटिभ 3 भनेर लेख। ल, एएलटी भनेर लेखिदिएँ मैले अल्टरनेटिभ 3। र लास्टमा गएर यो that is भनेर लेख है। APC for alternative 3 is less than भनेर गर। Okay, APC for alternative 3 is less than APC for alternative 2 भनेर लेख। APC for alternative 2 is less than APC for alternative 3 भनेर लेखिदिने। ल, यति गरिसकेपछि ए नम्बरको काम सकियो। अब बी नम्बरले अघि भर्खर बुझाएको छु, इफ ब्याङ्कबाट फन्ड रेज गर्ने हो भने कम्पनीको लागि जुन 10 मिलियनको जरुरत पर्दैछ त्यो 10 मिलियन ब्याङ्क लोनबाट फाइनान्स गर्ने हो भने चाहिँ ब्याङ्कले कम्पनीलाई 2% फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ भनेर भनियो। त्यसो भए if bank financing has 2% of flexibility भनेर लेखिराख, ब्याङ्क फाइनान्सिङ ह्याज भनेर लेखिराख है, bank financing has 2% of flexibility भनेर लेख, has 2% of flexibility भनेर लेख्नु, 2% अफ फ्लेक्सिबिलिटी। ओके, त्यो भनेको मतलब ब्याङ्कले 2%सम्म कस्ट रेड्युस गरिदिन सक्छ है भन्न खोजेको हो क्या। त्यसो भए यहाँनिर न्यू एपिसी वुड बी भनेर लेख, new APC annual percentage cost would be भनेर लेखिराख। अघि एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर्दाखेरि 17.05% भनेर क्यालकुलेट गरेको हो कि है, बट यो केसमा ब्याङ्कले 2% फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ भन्नुको मतलब 2%ले कस्ट रिड्युस गर्न सक्छ है भनेको इफ 2%ले कस्ट रिड्युस गरिदिने हो भने पनि यति बेला 15.05% भनेर कस्ट इन्कर्ड हुन्छ। अझै पनि ब्याङ्क फाइनान्सिङवाला अल्टरनेटिभ अर सेकेन्ड अल्टरनेटिभ चाहिँ कमर्सियल पेपरवाला अल्टरनेटिभ भन्दा बढी कस्टली छ, त्यसले गर्दा कमर्सियल पेपर नै प्रिफर गर्नुपर्छ भनेर एक लाइन डिसिजन दिने है। ल लेख यहाँनिर if there is 2% of flexibility भनेर लेखिराख। Okay, if there is 2% of flexibility, if there is 2% of flexibility, there is 2% of flexibility, 2% of flexibility for bank loan भनेर लेख है, फ्लेक्सिबिलिटी फर ब्याङ्क लोन भनेर लेख्ने है, फर ब्याङ्क लोन भनेर लेखिराख। Bank loan new APC would be, new APC would be, new APC would be 15.05% भनेर लेख है, 15.05% which is still higher than commercial paper भनेर लेख, which is still भनेर गर, which is still higher cost भनेर लेख, higher cost than cost of commercial paper भनेर लेख, than cost of commercial paper भनेर लेख्ने है, than cost of commercial paper. Okay, र लास्टमा गएर यो एक लाइन चाहिँ लेखिराख, hence company should prefer commercial paper भनेर एक लाइन लेखिदिने है त। यति काम चाहिँ तिमीले गर्नु, हेन्स भनेर लेख्ने, hence company should prefer commercial paper. ल लास्ट लाइनमा के भन्दैछ हेर त, सी नम्बरको क्वेसनमा list out some other factors to be consider while choosing appropriate source of short term financing भनेर सोध्दैछ। भनेको सर्ट टर्म फाइनान्सिङबाट फन्ड रेज गर्दाखेरि जुन सोर्सेज सेलेक्ट गर्नुपर्छ त्यो सोर्सेसमा कस्ट बाहेक, हामीले यहाँ कस्ट क्यालकुलेसन गरेर त डिसिजन गरिसक्यौँ, बट कस्ट बाहेक अरू कुन कुन फ्याक्टर्सहरू पनि कन्सिडर गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर सी नम्बर भनेर लेख, पहिला सुरु एभाइलेबिलिटी अफ सोर्सेस भनेर लेख है। कम्पनीले जुन सोर्सेसबाट फन्ड रेज गर्ने भनेर प्लान गरिरहेको छ त्यो सोर्सेस चाहिँ कम्पनीको अगाडि एभाइलेबल छ कि छैन, ओके, त्यो कुराले पनि इम्प्याक्ट पाइरहेको हुन्छ। यहाँनिर एभाइलेबिलिटी अफ सोर्सेस भनेर लेख। अर्कोमा पर्पस अफ फाइनान्सिङ भनेर लेखिराख, अरू पर्पस अफ फन्डिङ भनेर लेखे पनि हुन्छ। मैले यहाँ पर्पस अफ फाइनान्सिङ भनेर लेखिदिएँ। के पर्पसको लागि, कुन गोल अचिभ गर्नको लागि कम्पनीले फन्ड रेज गर्न गइरहेको भनेर पनि ध्यान दिनुपर्छ। अर्कोमा अमाउन्ट अफ फाइनान्सिङ भनेर लेखिराख, कम्पनीले कति फन्ड रेज गर्न गइरहेको हो है, अमाउन्ट अफ फाइनान्सिङ भनेर लेख, त्यसले पनि इम्प्याक्ट पाइरहेको हुन्छ यो सोर्सेस सेलेक्सनमा। र फाइनल वानमा रिक्वायरमेन्ट अफ कोल्याट्रल भनेर लेखिराख। अब कम्पनीले कुनै फन्डलाई फाइनान्स गर्न गइरहँदाखेरि अरू रेज गर्न गइरहँदाखेरि त्यहाँनिर रिक्वायरमेन्ट अफ कोल्याट्रल छ कि छैन है, भनेको मोर्गेज राख्नुपर्ने रिक्वायरमेन्ट छ कि छैन, त्यो कुराले पनि कम्पनीको सेलेक्सनलाई इम्प्याक्ट पाइरहेको हुन्छ। ल यति काम लेख्ने, यहाँसम्म गऱ्यो भने तिम्रो 15 मार्क्स आउँछ। ल अब चाहिँ अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 16 और 2074 क्वेसन नम्बर 18 भनेर छ। सबैजनाले क्वेसन ब्याङ्क पल्टाउ। 2074 क्वेसन नम्बर 18, अघि भर्खरै जुन क्वेसन सल्भ गरेको त्योभन्दा ठ्याक्कै पछाडिको क्वेसन है। र आजसम्म जति पनि क्वेसन डिस्कस गरेको थियौँ त्योभन्दा अलिकति डिफ्रेन्टवाला क्वेसन छ, एकैछिन ध्यान दिउँ। हेर त, Sunshine Boards Enterprises That due to the seasonal nature of its business, it will require an additional rupees 20 lakhs भनेर भन्दैछ। That is a required fund भनेर दिइरहेको, यहाँनिर लेख रिक्वायर्ड फन्ड है। कम्पनीलाई 20 लाख्सको जरुरत पर्दैछ र त्यो 20 लाख्स फर जुलाई भनेर भन्दैछ। 20 लाख भनेको जुलाईको लागि मात्र जरुरत परिरहेको है। कम्पनीले त्यो 20 लाख्स रेज गर्न गइरहँदाखेरि जस्ट ओन्ली 1 मन्थको लागि मात्र रेज गर्ने हो भनेर भन्न खोजेको। ल, त्यहाँनिर सम्झिराख्ने, यो 20 लाख्स जुलाईको लागि मात्र जरुरत परिरहेको हो। अब Sunshine has 3 options available to provide the needed funds भनेर भन्छ। त्यहाँनिर 20 लाख्स रेज गर्नको लागि कम्पनीसँग तिनवटा अल्टरनेटिभ्स एभाइलेबल छ है भनेर भन्यो। I, I, I and I, I, I भनेर दिएको छ। अब आईको इन्फर्मेसन हेर्न सुरु गर। Establish a 1 year line of credit भनेर भन्दैछ। त्यहाँनिर लाइन अफ क्रेडिट भनेर लेख। कहीँ कतै लाइन अफ क्रेडिट भनेको छ भने that is revolving credit arrangement भनिरहेको, अरू लाइन अफ क्रेडिट भन्नु, रिभल्भिङ क्रेडिट एग्रिमेन्ट भन्नु, एरेन्जमेन्ट भन्नु एउटै काम हो है। यो भनेको ब्याङ्क र कम्पनीको बिचमा एग्रिमेन्ट भइरहेको छ भन्न खोजेको हो। र एग्रिमेन्ट हुँदाखेरि 20 लाखको लागि एग्रिमेन्ट भएको छ, एग्रिमेन्ट हुँदाखेरि 1 इयरको लागि एग्रिमेन्ट भएको छ। यहाँनिर एग्रिमेन्ट पिरियड भनेर लेखिराख, is equal to 1 years भनेर लेख्ने है। एग्रिमेन्ट पिरियड भनेर गर, agreement period is equal to 1 year। त्यहाँनिर फर अ इयर भनेर भनेको छ क्वेसनले, is equal to 1 year भनेर लेख। र एग्रिमेन्ट अमाउन्ट भनेर लेख। एग्री हुँदाखेरि अरू ब्याङ्क र कम्पनीको बिचमा एग्रिमेन्ट हुँदाखेरि ब्याङ्क 20 लाख दिनको लागि रेडी हो र कम्पनी 20 लाखको लागि एग्रिमेन्ट गर्नको लागि रेडी हो है। त्यहाँनिर एग्रिमेन्ट अमाउन्ट भनेर लेख, is equal to rupees 20 lakhs भनेर दिएको छ। ल, लेखिदिउँ 20 लाख्स भनेर। एन्ड then योभन्दा पछाडितिरको लाइनमा हेर त के भन्दैछ, the commitment fee will be 0.5% on the unused portion and the interest charge on the used funds will be 11% per annum भनेर भन्दैछ। भनेको कम्पनीले इफ त्यो 20 लाख्स मध्ये केही पैसा युज गरिरहेको छ भने त्यहाँ इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ र केही पैसा युज नगरेको पनि हुनसक्छ, युज नगरेको वाला पोर्सनमा चाहिँ उसले कमिटमेन्ट फी पेमेन्ट गर्नुपर्छ है भनेर भन्यो। यहाँनिर कमिटमेन्ट फी भनेर लेख है। कमिटमेन्ट फी गर is equal to 0.5 percentage। Commitment fee भन्नुको मतलब उसले कम्पनीले जति पैसा युज गर्दैछ त्यसमा चाहिँ इन्ट्रेस्ट पेमेन्ट गर्ने, अनि जति पैसा युज गर्दैन नि अरू जति पिरियड उसले युज गर्दैन त्यो पिरियडको लागि जुन पेमेन्ट गर्नुपर्छ त्यसलाई चाहिँ हामी कमिटमेन्ट फी भनेर भन्ने हो। र कमिटमेन्ट फी लेखिहाल्यो, यसमा इन्ट्रेस्ट रेट भनेर पनि दिएको छ, इन्ट्रेस्ट रेट भनेर लेख है। इन्ट्रेस्ट रेट गर, यसलाई डिनोट गर्दाखेरि आईले डिनोट गर, I is equal to 11% भनेर लेख्ने। अब यहाँनिर मैले एकैछिन लाइन अफ क्रेडिटको मिनिङ बुझाइहालेँ, कन्सेप्चुअल पार्ट बुझाउँदाखेरि पनि भनेको थिएँ। भनेको यहाँनिर कम्पनी र अर्को ब्याङ्क छ क्या है, सनसाइन बोर्ड्स इन्टरप्राइज भन्ने थियो र अर्को कुनै कमर्सियल ब्याङ्क भनेर दिएको छ। कम्पनी र त्यो कमर्सियल ब्याङ्कको बिचमा एग्रिमेन्ट भइरहेको हो क्या, र ब्याङ्कले यो कम्पनीको लागि म तिमीलाई केही पैसा प्रोभाइड गर्नको लागि रेडी छु भनेर भनियो। यसको मतलब यहाँनिर मैले एकापट्टि ब्याङ्क भनेर लेखिदिएँ, अर्कोपट्टि कम्पनी भनेर लेखिदिएँ। ल, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा एकापट्टि कम्पनी र अर्कोपट्टि ब्याङ्क भनेर लेखिदिएको छु। जुन यो कमर्सियल ब्याङ्क छ, यो कमर्सियल ब्याङ्कले यो कम्पनीको लागि 20 लाख छुट्याइदिएर राखेको हो क्या। ल, तिम्रो लागि यो बक्सभरि मैले 20 लाख रुपिस राखिदिएको छु है, यो तिम्रै लागि मात्रै हो भनेर ब्याङ्कले यसरी एग्रिमेन्ट गरेको छ, कमिटमेन्ट गरेको छ। ब्याङ्कले यो 20 लाख यो कम्पनीको लागि मात्र छुट्याएर राखेको हो। अब एग्रिमेन्ट हुँदाखेरि एक वर्षको लागि एग्रिमेन्ट हुँदैछ भन्नुको मतलब यो जुन बक्सभरि ब्याङ्कले पैसा राखिदिएको छ त्यो पैसा एक वर्षभरिमा उसले जुनसुकै बेला पनि युज गर्न पाउँछ भनेको हो क्या है। एक वर्षभरिमा उसलाई जति बेला युज गर्न मन लाग्छ त्यति बेला उसले यो 20 लाख रुपिस युज गर्न पाउँछ भनेर भनियो। अब कम्पनीले जुन यो 20 लाख छ त्यो 20 लाखलाई त जुलाईको लागि मात्र युज गर्छ नि त, भनेको एक महिनाको लागि मात्र युज गर्छ, अनि फेरि एक महिना युज गरिसकेपछि त्यो पैसालाई जस्ताको त्यस्तै यही बक्समा ल्याएर राखिदिन्छ। भनेको मतलब उसले युज गरिरहेको पिरियड भनेको एक महिना मात्र युज गरिरहेको छ, बट त्यहाँनिर एग्रिमेन्ट हुँदाखेरि एक वर्षको लागि एग्रिमेन्ट भएको थियो। अब उसले एक महिनाको लागि चाहिँ इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ, because जुलाईको लागि मात्र पैसाको जरुरत परिरहेको भने कम्पनीले जुलाईको लागि मात्र युज गर्छ क्या, अनि युज गरेको पिरियडमा चाहिँ इन्ट्रेस्ट पेमेन्ट गर्छ। त्यसको मतलब एक महिनाको इन्ट्रेस्ट पेमेन्ट गर्ने भयो र जति पिरियड उसले पैसा युज नै गरेको छैन कम्पनीले त्यो पिरियडको लागि चाहिँ कमिटमेन्ट फी पेमेन्ट गर्नुपर्छ भन्न खोजेको हो है। ल, अल्टरनेटिभ I बुझिराख्ने। र लास्टमा हेर त के भन्दैछ, 360 days in a year र 30 डेज इन अ जुलाई भनेर दिएको छ। यो सम्झिराख्ने है। डेज इन अ इयर भनेर 360 डेज दिएको छ र जुलाईमा चाहिँ 30 दिन हुन्छ है भनेर भनियो। अब अल्टरनेटिभ आइआईमा जाऊँ। हेर त, अल्टरनेटिभ आइआईले के भन्दैछ? Forgo the July trade discount भनेको डिस्काउन्टलाई यत्तिकै जान दिन्छ है। सप्लायरले डिस्काउन्ट अफर गरिरहेको थियो, बट कम्पनीले त्यो डिस्काउन्ट लिँदैन, यत्तिकै जान दिन्छ भनेको। फर्गो मतलब यत्तिकै जान दियो, डिस्काउन्ट लिँदैन भन्न खोजेको। अनि 2/10 नेट 40 भनेको छ। यसरी टर्म आउने बित्तिकै यो ट्रेड क्रेडिटसँग रिलेटेड इन्फर्मेसन हुन्छ है भनेर एभ्री क्वेसनमा बुझाएको छु मैले। ट्रेड क्रेडिट भनेर लेख, अनि 2/10 नेट 40 भनेर लेख्ने, 2/10 नेट 40 भनेर लेख। यसको मतलब थियो कम्पनीले पेबललाई 40 डेजभित्रमा जसरी पनि पेमेन्ट गर्नुपर्छ भनेको, that is credit period is equal to 40 days भनेर लेखिराख। अनि डिनोमिनेटरमा जुन 10 भनेर छ, that is discount period भनेर दिएको, discount period is equal to 10 days भनेर लेख्ने हो। र न्युमेरेटरमा जुन 2 भनेर प्रोभाइड गरेको छ, त्यसलाई हामी डिस्काउन्ट रेट भनेर भन्छौँ। Discount rate is equal to 2% भनेर लेखिदिने। ल, यहाँसम्म भयो। र on rupees 20 lakh of purchase during July भनेको मतलब जुलाईमा उसले उधारो सामान पर्चेस गरिदिन्छ भनेको हो क्या। यहाँनिर लेखिरहेको purchasing value or required fund जे लेखे पनि हुन्छ। मैले यहाँ पर्चेजिङ भ्यालु भनेर लेखिदिएँ। Purchasing value is equal to rupees 20 lakh है। उसले जुलाईमा चाहिँ 20 लाख्सको उधारो सामान पर्चेस गर्छ, उधारो सामान पर्चेस गरेर पनि यो 20 लाख्सको फन्डलाई फाइनान्स गर्न सक्छ भनेर भनेको हो। अब फेरि अर्कोमा हेर त, अल्टरनेटिभ आइआइआईमा issue rupees 20 lakhs of 60 day commercial paper। हेर है, यो क्वेसन चाहिँ बहुत ध्यान दिनुपर्छ एकदम केयरफुल्ली, त्यहाँ के के इन्फर्मेसन दिइरहेको छ भनेर हेर्ने। Issue rupees 20 lakh of 60 day commercial paper भनेको अल्टरनेटिभ आइआइआई कमर्सियल पेपरसँग रिलेटेड रहेछ। कमर्सियल पेपर इस्यु गरेर कम्पनीले आफूलाई चाहिरहेको 20 लाख रुपिज रेज गर्न सक्छ भनेर भन्यो। यहाँनिर अल्टरनेटिभ आइआइआई भनेर लेखिराख एन्ड कमर्सियल पेपर भनेर लेख्ने। र कमर्सियल पेपर इस्यु गर्दाखेरि यहाँनिर हेर त, 60 डेजको लागि इस्यु गर्छ है भनेर भन्यो। भनेको 60 डेजको लागि कम्पनीले फन्ड कलेक्सन गर्न जाँदैछ भनेर भन्यो है। यहाँनिर लेख इस्युड पिरियड भनेर गर्ने। इस्युड पिरियड भन्नुको मतलब कमर्सियल पेपर कति पिरियडको लागि इस्यु भएको छ, कति डेजको लागि इस्यु भएको छ भन्न खोजेको। 60 डेजको लागि कमर्सियल पेपर इस्यु गर्छ। अब यहाँनिर एकैछिन यो केस चाहिँ बुझ्नु पर्यो क्या है। कम्पनी यहाँनिर छ, ओके। एकापट्टि साइडमा मैले कम्पनी भनेर लेखेँ, अनि मार्केटमा भेरियस इन्भेस्टर्सहरू बसिरहेको हुन्छ, मैले अर्कोपट्टि साइडमा इन्भेस्टर्स भनेर लेखेँ। यो लेफ्ट ह्यान्ड साइडमा लेख्दैछु, एकछिन ध्यान दिने। अब कमर्सियल पेपर यो कम्पनीले इस्यु गर्दै गइरहेको हो क्या, यो कमर्सियल पेपर इन्भेस्टरको लागि इस्यु गरिरहेको हो। त्यसपछि मैले एकापट्टि साइडमा कमर्सियल पेपर भनेर लेखिदिएँ। यो एरो ध्यान दिने है, कमर्सियल पेपर कतातिर फ्लो हुँदैछ, कम्पनीबाट इन्भेस्टरतिर फ्लो हुँदैछ। यो कमर्सियल पेपर कति दिनको लागि इन्भेस्टरलाई दिइरहेको कम्पनीले? 60 डेजको लागि दिइरहेको हो क्या। त्यो भनेको 60 डेजको लागि चाहिँ इन्भेस्टरलाई ल मेरो कमर्सियल पेपर किन भनेर अफरिङ गरिरहेको छ। र इन्भेस्टरले जुन अब 20 लाख रुपिज प्रोभाइड गर्छ, त्यो 20 लाख पनि 60 डेजको लागि प्रोभाइड गरिरहेको हो। यहाँनिर इन्भेस्टरबाट मैले कम्पनीतिर चाहिँ 20 लाख रुपिज भनेर लेखिदिएँ। इन्भेस्टरबाट कम्पनीतिर जुन 20 लाख फ्लो भइरहेको छ, त्यो 20 लाख पनि 60 डेजको लागि फ्लो भइरहेको हो। अब त्यसो भए कम्पनीले यत्तिकै यो कमर्सियल पेपर बेचेर मात्र त हुँदैन, कम्पनीले यो कमर्सियल पेपर सँगसँगै यो इन्भेस्टरलाई 60 डेजको इन्ट्रेस्ट पनि पेमेन्ट गर्नुपर्छ, because उसले फन्ड रेज गर्दाखेरि 60 डेजको लागि रेज गरिरहेको हो क्या। त्यसो भए यहाँनिर इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ नि, हो त्यो इन्ट्रेस्ट चाहिँ उसले 60 डेजको पेमेन्ट गर्नुपर्ने हुन्छ, because इन्भेस्टरसँग फन्ड कलेक्सन गर्दाखेरि माथिपट्टिको एरोमा हेर न, 60 डेजको लागि फन्ड रेज गरेको हो क्या। त्यसले गर्दाखेरि कम्पनीले इन्भेस्टरलाई जुन इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यो इन्ट्रेस्ट पनि 60 डेजको पेमेन्ट गर्ने हो है। यति काम ध्यान दिने। ल, इस्युड पिरियड 60 डेज, 60 दिनको लागि पैसा उठाइरहेको छ र 60 दिनको लागि पैसा उठाइरहँदाखेरि इन्भेस्टरलाई जुन इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ, त्यो इन्ट्रेस्ट पनि 60 डेजकै पेमेन्ट गरेको हुनुपर्छ भनेर बुझिराख्ने। अब त्यसो भए माथिको लाइनतिर गएँ म। हेर त, 9% per annum interest rate भनेर दिएको छ। त्यसो भए इन्ट्रेस्ट रेट भनेर गर, क्वेसनले प्रोभाइड गरिरहेको इन्ट्रेस्ट रेट जहिले पनि एक वर्षको इन्ट्रेस्ट रेट हुन्छ। अझै त्यहाँ त क्वेसनले क्लियरली पर एनम भन्दैकै छ, नभनेको भए पनि त्यो एक वर्षको इन्ट्रेस्ट रेट हो भनेर बुझ्नुपर्छ तिमी आफैले है। Interest rate I is equal to 9%। अब यो पो एक वर्षको इन्ट्रेस्ट हो त इन्ट्रेस्ट एक वर्षको पेमेन्ट गर्ने होइन क्या। 60 डेजको लागि कम्पनीले कमर्सियल पेपरबाट फन्ड रेज गर्दैछ भने इन्ट्रेस्ट पेमेन्ट गर्दा पनि 60 डेजकै इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ। फेरि मैले माथि स्क्रोल गरेँ, हेर के भन्दैछ। अनि plus a transaction fee of 0.5% भनेर भन्छ। अब कमर्सियल पेपर इस्यु गर्दाखेरि त्यहाँ खर्च लाग्नेवाला छ, त्यो खर्च चाहिँ 0.5% हो है भनेर क्वेसनले भन्यो। यहाँनिर ट्रान्जेक्सन कस्ट भनेर लेख, अनि transaction cost is equal to 0.5% भनेर लेख्ने। ल, यहाँनिर लेख्दै गरौँ, ट्रान्जेक्सन कस्ट भनेर दिएको छ, transaction cost is equal to 0.5% of issue price भनेर भन्दैछ। 0.5% of issue price or 0.5% मात्र नोट डाउन गर्दा पनि हुन्छ। इस्यु प्राइस भनेको 20 लाखको कमर्सियल पेपर इस्यु गरिरहेको हो भने 20 लाख्सको 5% चाहिँ ट्रान्जेक्सन कस्ट इन्कर हुन्छ है भनेर क्वेसनले भन्यो। अब त्यसो भए फेरि हेर त के भन्दै थियो त्योभन्दा पछाडिको लाइनमा, since the funds are required for only 30 days। माथि पनि त्यही भनेको, क्वेसनको टपमा पनि त्यही भनेको थियो, जुलाईको लागि मात्र पैसाको जरुरत परिरहेको है, एक महिनाको लागि मात्र पैसाको जरुरत पर्दैछ, कम्पनीले पैसा युज गर्ने भनेको एक महिनाको लागि मात्र युज गर्ने हो भनेको थियो। र यो थर्ड अल्टरनेटिभमा पनि त्यही भन्दैछ, since the funds are required for only 30 days है, पैसा 30 दिनको लागि मात्र जरुरत परिरहेको हो। The excess funds 20 lakhs can be invested in 9.4% per annum marketable securities for the month of August भनेको मतलब यहाँनिर मैले माथि यत्रो फिगर बनाई बनाई बुझाएको छु। कम्पनीले फन्ड रेज गर्दाखेरि 60 डेजको लागि फन्ड रेज गरिरहेको, इन्ट्रेस्ट पेमेन्ट गर्दा पनि 60 डेजको लागि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ, जबकि पैसा युज गर्ने भनेको कम्पनीले 30 दिनको लागि मात्र युज गर्ने हो, 60 दिनको लागि होइन क्या है। 2 महिनाको लागि कम्पनीलाई पैसा जरुरत परेकै होइन, ओके, कम्पनीलाई पैसाको जरुरत परिरहेको 30 दिनको लागि हो। अनि कमर्सियल पेपरबाट फन्ड रेज गर्दाखेरि 60 डेजको लागि फन्ड रेज गर्दैछ। त्यसो भए जुन 30 दिनसम्म यत्तिकै पैसा बच्छ नि 20 लाख है, एक महिना खर्च गरिसकेपछि त्यो 20 लाख एक महिना त त्यत्तिकै रहन्छ त है। 30 दिनसम्म युज गरिसकेपछि बाँकी भएको 30 दिन यत्तिकै रहन्छ, बट त्यसलाई यत्तिकै नराख्ने है, त्यसलाई चाहिँ मार्केटमा लगेर इन्भेस्टमेन्ट गर्ने भनेको छ र कति पर्सेन्टेज कमाउने गरी इन्भेस्टमेन्ट गर्ने भनेको छ। हेर त त्यहाँनिर 9.4% पर एनम कमाउने गरेर चाहिँ अगस्त महिनाभरिको लागि इन्भेस्टमेन्ट गर्छ भनेर भन्यो। त्यो भनेको रिटर्न अन इन्भेस्टमेन्ट भनेर क्वेसनले प्रोभाइड गरिरहेको, यहाँनिर रिटर्न अन इन्भेस्टमेन्ट भनेर लेख। ध्यान दिने है, 60 डेजको लागि पैसा उठाउँछ, बट त्यो पैसा युज गर्दाखेरि कम्पनीले 30 डेजको लागि मात्र युज गर्छ र बाँकी भएको 30 डेजलाई चाहिँ त्यही फन्डलाई मार्केटमा कुनै सेक्युरिटिजमा लगेर इन्भेस्टमेन्ट गर्छ र त्यो इन्भेस्टमेन्टबाट उसले 9.4% रिटर्न कमाउँछ भनेर भन्यो। र त्यो 9.4% पनि पर एनम हो, बट उसले इन्भेस्टमेन्ट गरिरहेको त एक महिनाको लागि मात्र इन्भेस्टमेन्ट गरिरहेको हो नि त। त्यसो भए एक महिनाको रिटर्न कति हो भनेर क्यालकुलेसन गर्नुपर्छ। ल, अब त्यो सँगसँगै लास्टमा केही भनेको छ हेर त। अनि marketable securities for the month of August, the total transaction fee on purchasing and selling the marketable securities is 0.4% on the amount of the issue भनेर भन्छ। भनेको मतलब माथि जुन तिमीलाई ट्रान्जेक्सन फी भनेर दिइरहेको थियो त्यो कमर्सियल पेपर इस्यु गर्दाको फी हो, र जुन तिमीलाई तल फेरि मार्केटेबल सेक्युरिटिज ट्रान्जेक्सन गर्दाखेरिको फी भनेर दिइरहेको छ त्यो भनेको पनि ट्रान्जेक्सन फी नै भनेर दिइरहेको, बट त्यो ट्रान्जेक्सन फी भनेको चाहिँ तिमीले मार्केटमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि लाग्ने खर्च भनेर दिइरहेको हो है। यहाँनिर लेखिरहेको ट्रान्जेक्सन फी अन इन्भेस्टमेन्ट भनेर लेख्ने है। माथिको फी भनेको कम्पनीले कमर्सियल पेपर इस्यु गर्दाखेरिको फी हो, तलको जुन ट्रान्जेक्सन फी छ ट्रान्जेक्सन कस्ट भनेर छ, त्यो ट्रान्जेक्सन कस्ट चाहिँ कम्पनीले लगेर मार्केटमा इन्भेस्टमेन्ट गर्दाखेरिको खर्च हो। त्यसो भए यहाँनिर लेखिरहेको ट्रान्जेक्सन कस्ट अन इन्भेस्टमेन्ट भनेर गर्ने, that is 0.4% भनेर दिएको छ। ल, यति भइसकेपछि गिभन इन्फर्मेसन नोट डाउन गरेर सकियो। अब मैले जति पनि त्यहाँ माथि कन्सेप्ट भनेको छु, क्वेसन लेख्दै कन्सेप्ट बुझाउँदै गइरहेको हो क्या। अब त्यसकै बेसिसमा हामीले यहाँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। हेर त क्वेसनले के भन्दैछ, यहाँ सबैभन्दा तल छ question, which financial arrangement results in the lowest rupees cost भनेर सोध्दैछ। यहाँ जुन तिनवटा अल्टरनेटिभ प्रोभाइड गरेको छ त्यो तिनवटा अल्टरनेटिभ मध्ये सबैभन्दा कम कस्ट चाहिँ कुनमा लाग्छ भनेर सोध्दैछ र कम कस्ट मात्र भनेको छैन, रुपिज कस्ट भनेको छ क्या। त्यसो भए रुपिज कस्ट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसो भए यहाँ ए नम्बरमा लेखिरहेको क्यालकुलेसन अफ कस्ट है, क्यालकुलेसन अफ कस्ट भनेर गर र यहाँनिर आरएस भनेर लेख्ने, अनि फर अल्टरनेटिभ 1 भनेर लेख है, फर एएलटी 1 अर एएलटी I भनेर लेख्ने। हेर त अल्टरनेटिभ I केसँग रिलेटेड छ, लाइन अफ क्रेडिटसँग रिलेटेड छ। Line of credit or revolving credit agreement or arrangement भनेर आउने बित्तिकै तिमीले बुझ्नुपर्ने भनेको जुन पैसा युज गरिरहेको छ त्यसमा चाहिँ उसले इन्ट्रेस्ट पेमेन्ट गर्छ र जुन पैसा युज गरेको छैन त्यसमा चाहिँ उसले कमिटमेन्ट फी पेमेन्ट गर्छ भनेर बुझ्नु पर्यो। ल, त्यसभए यो रुपिजमा क्यालकुलेसन गर्नको लागि सोधेको छ। रुपिजमा क्यालकुलेसन गर्नको लागि एकापट्टि पार्टिकुलर्स भनेर लेख, अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख। बुझ्ने है, line of credit or revolving credit arrangement, जति पिरियड युज गरेको छ, जति पैसा युज गरेको छ त्यसमा इन्ट्रेस्ट, जति पिरियड युज गरेको छैन, जति पैसा युज गरेको छैन त्यसमा कमिटमेन्ट फी। त्यसो भए पहिला सुरु लगेर तिमीले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। यहाँनिर लेखिराख इन्ट्रेस्ट अन युज्ड पोर्सन भनेर है, इन्ट्रेस्ट अन युज्ड पोर्सन भनेर लेखिराख, युज्ड पोर्सन। ल हेर, उसले 20 लाखको जरुरत परिरहेको थियो, 20 लाखको 20 लाख पुरै युज गर्छ क्या है। त्यसो भए इन्ट्रेस्ट पेमेन्ट गर्ने पनि 20 लाखकै इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। यहाँनिर 20 लाख भनेर लेखिराख, 20 लाखमा कति पर्सेन्टेज पेमेन्ट गर्ने भनेको छ हेर त क्वेसनले त्यहाँनिर कति पर्सेन्टेज भनेको थियो, 11% भनेर दिएको छ। त्यसो भए 20 लाख मल्टिप्लाई 0.11 भनेर गर, that is 11%। But यो 11% भनेको त एक वर्षको इन्ट्रेस्ट हो, एक वर्षको इन्ट्रेस्ट पेमेन्ट गर्दैन नि त उसले त जुलाईको लागि मात्र पैसा युज गरिरहेको भने जुलाईको लागि मात्र त्यो इन्ट्रेस्ट पेमेन्ट गर्छ। त्यसो भए यहाँनिर 30 डिभाइडेड बाई 360 भनेर गर्नु पर्यो। 30 दिनको लागि मात्र फन्ड युज गर्ने हो क्या, त्यही भएर 30 दिन डिभाइडेड बाई 360 डेज गरेर एक महिनाको कस्ट अर एक महिनाको इन्ट्रेस्ट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ल गर, यो गर्दाखेरि 20 लाख भनेर क्लिक गर। ओके, क्यालकुलेटर चाहिँ थिचौँ ल सबैजनाले। अनि मल्टिप्लाई 0.11 भनेर गर्ने, मल्टिप्लाई 30 अनि डिभाइडेड बाई 360 भनेर गरिदियो, that is 18,333 भनेर आउने रहेछ। ल लेखिदियो 18,333.33 भनेर है। अमाउन्टपट्टि साइडमा उसले एक महिना मात्र पैसा युज गरिरहेको थियो, त्यही भएर त्यो एक महिनाको मात्र इन्ट्रेस्ट क्यालकुलेसन गरेको। अब इन्ट्रेस्ट सँगसँगै कमिटमेन्ट फी पनि पेमेन्ट गर्नुपर्ने हुन्छ। यहाँनिर कमिटमेन्ट फी भनेर लेखिराख। ओके है, कमिटमेन्ट फी COMMIT भनौँ ल, कमिटमेन्ट फी भनेर लेख। कमिटमेन्ट फी पेमेन्ट गर्दाखेरि अब जुन उसले युज नगरेको पिरियड छ, युज नगरेको वाला पैसा छ, त्यसमा चाहिँ उसले कमिटमेन्ट फी पेमेन्ट गर्नुपर्छ। हेर त, एक महिनाको लागि उसले 20 लाख युज गर्छ र बाँकी भएको 11 महिनाको लागि त्यो 20 लाख युज नै गर्दैन क्या। यहाँनिर 20 लाख भनेर लेखिराख, मल्टिप्लाई कमिटमेन्ट फी भनेको 0.5 percentage, that is 0.005 भनेर गर, अनि मल्टिप्लाई 11 डिभाइडेड बाई 12 भनेर गरे पनि हुन्छ, होइन भने 360 माइनस 30, त्यो भनेको 330 दिनको लागि चाहिँ उसले पैसा युज नै गर्दैन। ओके, त्यही भएर 11 महिनाको लागि चाहिँ उसले कमिटमेन्ट फी पेमेन्ट गर्नुपर्छ। यहाँनिर 330 डिभाइडेड बाई 360 लेखे पनि हुन्छ, अनि नभए 11 डिभाइडेड बाई 12 भनेर गरे पनि हुन्छ। 11 महिनाको चाहिँ उसले कमिटमेन्ट फी पेमेन्ट गर्नुपर्छ है त। ल क्यालकुलेटर थिचौँ, यहाँनिर 20 लाख भनेर लेख, अनि मल्टिप्लाई 0.005 भनेर गर कति आउँछ, अनि मल्टिप्लाई 11 डिभाइडेड बाई 12 भनेर गर्ने, that is 9166.66 भनेर आउने रहेछ। लेखिदेऊ 9166.667 भनेर गरिदिने। ल यति गरिसकेपछि यहाँबाट total cost of line of credit भनेर क्यालकुलेसन हुन्छ। लेखिदेऊ लास्टमा गएर टोटल कस्ट भनेर है त। टोटल कस्ट भनेर गर, अनि टोटल कस्टमा माथिको दुईटा आइटमलाई एड गरिदेऊ, त्यो भनेको 18,333.33 अनि प्लस 9166.667 भनेर गर्ने, that is 27,499.99 भनेर आउने रहेछ। ल 99.99 अर 27,500 भनेर लेखिदिए पनि हुन्छ। ल 27,500 भनेरै लेखिदियो राउन्ड अफ गर्दाखेरि। ओके, ल यति गरिसकेपछि यो अल्टरनेटिभ वानको लागि चाहिँ सकिन्छ। अब अल्टरनेटिभ टूमा हेर त, तिमीलाई ट्रेड क्रेडिट भनेर दिएको थियो र ट्रेड क्रेडिटमा कहीँ कतै तिमीलाई रुपिस कस्ट क्यालकुलेसन गर्नको लागि सोधेको छ भने cost of trade credit is equal to require fund or purchasing value multiply discount rate गर है भनेर सिकाइदिएको छु, फर्मुला पनि लेखाइदिएको छु है। कन्सेप्चुअल पार्ट बुझाउँदाखेरि भनेको थिएँ, डे वानको भिडियोमा छ है। कस्ट अफ ट्रेड क्रेडिट भनेर लेख, cost of trade credit is equal to required fund भनेर लेखे पनि हुन्छ अर पर्चेजिङ भ्यालु भनेर लेखे पनि हुन्छ है। मैले लास्ट टाइम फर्मुला लेखाउँदा यहाँनिर रिक्वायर्ड फन्ड भनेर लेखाइदिएको थिएँ, that's why अहिले पनि रिक्वायर्ड फन्ड मल्टिप्लाई डिआर भनेर गर्ने हो। हेर त, रिक्वायर्ड फन्ड भनेको कम्पनीलाई 20 लाख रुपिसको जरुरत परिरहेको, यहाँनिर 20 लाख भनेर गर, अनि मल्टिप्लाई डिस्काउन्ट रेट भनेको 2% डिस्काउन्ट दिन्छु है भनेर भनेको थियो, 0.002 भनेर गर। यो गर्दाखेरि 2 2 जा 4, ओके, that is 40,000 भनेर आउँछ। ल यहाँबाट कस्ट अफ ट्रेड क्रेडिट चाहिँ 40,000 हुने रहेछ। र अर्को अल्टरनेटिभ्स भनेको कमर्सियल पेपर भनेर छ र सबसे ध्यान दिनुपर्ने पार्ट भनेको पनि यही थियो है। कमर्सियल पेपर भनेर लेखिराख or cost of commercial paper भनेर लेखे पनि हुन्छ है। कस्ट अफ कमर्सियल पेपर भनेर गर, कस्ट अफ कमर्सियल पेपर भनेर लेखिराख्ने। Okay, cost of commercial paper लेख। र यसमा पनि भेरियस कस्ट छ क्या, त्यो धेरै कस्ट भयो भने त्यसलाई कोलुम प्रिपेयर गर्ने अनि क्यालकुलेसन गर्ने। एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख, अर्कोपट्टि अमाउन्ट्स भनेर लेखिराख। र अघि मैले जुन फिगर बनाएको छु त्यो फिगर चाहिँ बुझ्नु पर्यो है, त्यो फिगरको बेसिसमै हामीले क्यालकुलेसन गर्ने हो। यहाँनिर हेर त, कमर्सियल पेपरमा कम्पनीले सबैभन्दा पहिले त इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ, यहाँनिर इन्ट्रेस्ट भनेर लेखिराख है। अब यहाँनिर हेर कम्पनीले कति लोन रेज गरिरहेको हो अरू कमर्सियल पेपरबाट कति फन्ड फाइनान्स गर्दैछ, 20 लाख फाइनान्स गर्दैछ। अनि यसमा इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि 9% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ है भनेर भन्यो, 0.09 भनेर गर्ने। अब कमर्सियल पेपरबाट 60 डेजको लागि फन्ड रेज गरिरहेको हो भने कम्पनीले 60 डेजको इन्ट्रेस्ट पेमेन्ट गर्नै पर्छ क्या। त्यसो भए यहाँनिर 20 lakhs multiply 0.09 multiply 60 divided by 360 भनेर गर्ने। 60 डेजको लागि फन्ड रेज गरिरहेको भने 60 डेजको लागि चाहिँ कम्पनीले इन्भेस्टरलाई इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ, त्यही भएर यहाँनिर 60 डिभाइडेड बाई 360 भनेर लास्टमा एडजस्ट गरेको। ल 20 लाख्स अनि मल्टिप्लाई 0.09 भनेर गर, मल्टिप्लाई 60 भनेर गर्ने, डिभाइडेड बाई 360 लेख, that is 30,000 भनेर आउने रहेछ। इन्ट्रेस्ट गरेर अमाउन्टपट्टि कोलुममा 30,000 भनेर पोस्ट गरिदिने। ओके, आउने त्यो सँगसँगै ट्रान्जेक्सन फी पनि लाग्छ। कमर्सियल पेपर इस्यु गर्दाखेरि फी लागिरहेको थियो, यहाँनिर लेख ट्रान्जेक्सन कस्ट भनेर। त्यो ट्रान्जेक्सन कस्ट यति महिनाको यति वर्षको भनेर हुँदैन, एकचोटि इस्यु गर्दाखेरि लाग्ने खर्च हो क्या, त्यो जतिसुकै पिरियडको लागि भए पनि ट्रान्जेक्सन कस्ट भनेर लेख। ट्रान्जेक्सन कस्टमा यहाँनिर 20 लाख्स भनेर थियो, 20 लाख्सको 0.5% चाहिँ ट्रान्जेक्सन कस्ट लाग्छ है भनेर भनेको छ। त्यसो भए 0.05 भनेर गर। यो 30 डेजको 60 डेजको यस्तो हुँदैन है। कमर्सियल पेपर एकचोटि इस्यु गर्दाखेरि 0.5% कस्ट लाग्छ भनेको हो क्या। अनि एकचोटि इस्यु गर्दाखेरि 60 डेजको लागि इस्यु गरिरहेको नि त, त्यो भनेको 60 डेजको कस्ट हो, अरू केही पनि होइन। ओके, यहाँनिर लेखिरहेको 20 लाख्स अनि मल्टिप्लाई 0.005 भनेर गर्ने, that is 10,000 भनेर आउने रहेछ। ल यो 10,000लाई पनि लगेर पोस्ट गरिदिनु पर्यो। अब कम्पनीले 60 डेजको लागि फन्ड रेज गरिरहँदाखेरि 30 डेजको लागि मात्र युज गर्ने हो क्या, because क्वेसनले भनेकै छ पैसा जरुरत परिरहेको जुलाईको लागि मात्र हो। कम्पनीले जुलाईको लागि मात्र पैसा युज गर्छ र बाँकी भएको 30 डेजको लागि चाहिँ कहीँ कतै लगेर इन्भेस्टमेन्ट गर्छ भन्यो। अब त्यो इन्भेस्टमेन्टबाट त कमाउने हो, कमाउने पैसालाई यहाँ गएर तिमीले लेस भनेर गर्नुपर्छ, because cost calculation गर्न गइरहेको क्या, कति खर्च लागिरहेको छ भनेर क्यालकुलेसन गर्न गइरहेको, अनि बिचमा इन्कम आयो भने त्यो इन्कमलाई त लेस गरिदिनु पर्यो। त्यसो भए रिटर्न अन इन्भेस्टमेन्ट भनेर लेखिरहेको, रिटर्न अन इन्भेस्टमेन्ट है, कति पैसा लगेर इन्भेस्टमेन्ट गरेको, त्यो 20 लाखको 20 लाख पुरै लगेर इन्भेस्टमेन्ट गरेको हो क्या। अनि 20 लाख रुपिस लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि कम्पनीले कति अर्न गर्नेवाला छ, 9.4% भनेर दिएको छ। यहाँनिर 20 लाख भनेर लेख, 20 लाख लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि कम्पनीले 9.4% कमाउँछ, त्यो भनेको 0.094 र इन्भेस्टमेन्ट गर्ने भनेको एक महिनाको लागि मात्र हो है। त्यो 9.4% कमाउने भनेको त पुराका पुरा एक वर्षमा कमाउने हो, बट हामीले एक वर्षसम्म इन्भेस्टमेन्ट गरेको होइन क्या, कम्पनीले त जस्ट ओन्ली अगस्त एक महिनाको लागि मात्र इन्भेस्टमेन्ट गरेको। त्यसभए एक महिना डिभाइडेड बाई 360 अर 12 महिना भनेर गर्नु पर्यो। ल 1 डिभाइडेड बाई 12 गरे पनि हुन्छ, 30 डिभाइडेड बाई 360 भनेर गरे पनि हुन्छ। यहाँबाट कति आउने रहेछ क्यालकुलेसन गर है। 20 लाख मल्टिप्लाई 0.094 भनेर गर अनि मल्टिप्लाई 30 भनेर गर्ने, डिभाइडेड बाई 360 भनेर लेख। यो गर्दाखेरि 15,666.667 भनेर आयो। ल लेखिदियो 15,666.667। यसलाई चाहिँ तिमीले लेस गर्नुपर्छ because यो रिटर्न हो क्या है। अनि त्यो सँगसँगै फेरि लगेर इन्भेस्टमेन्ट गर्ने बेलामा पनि खर्च लागिरहेको छ, त्यसलाई फेरि ट्रान्जेक्सन कस्ट भनेर लेख। फेरि यो ट्रान्जेक्सन कस्टै हो है, यसलाई चाहिँ एड गर्न पाइँदैन, यो त खर्चै लागिरहेको हो है। यो खर्चलाई जस्ताको त्यस्तै लगेर एड गर्ने हो, यहाँनिर एड भनेर लेख ट्रान्जेक्सन कस्ट। हेर त 20 लाख रुपिस लगेर इन्भेस्टमेन्ट गर्ने प्लान गरिरहेको, 20 लाख रुपिस इन्भेस्टमेन्ट गर्न जाँदाखेरि त्यहाँनिर 0.4% कस्ट लाग्दैछ, that is 0.004 भनेर लेख्छौँ। यहाँबाट 8,000 भनेर क्यालकुलेसन हुन्छ। ल यहाँनिर 8,000 भनेर गरिदियो। फाइनली योबाट टोटल कस्ट भनेर क्यालकुलेसन हुन्छ है। टोटल कस्ट भनेर गर। माथिदेखि एड गर्दै जाऊ। हेर त, सबैभन्दा टपमा कति क्यालकुलेसन गरेको छौ? 30,000 भनेर क्यालकुलेसन गरेको रहेछ। त्यो भनेको 60 डेजको इन्ट्रेस्ट हो है। 60 दिनको इन्ट्रेस्ट तिर्नुपर्छ, because कम्पनीले कमर्सियल पेपरबाट 60 डेजको लागि फन्ड रेज गरेको छ। त्यो सँगसँगै कमर्सियल पेपर इस्यु गर्दाखेरि 10,000 खर्च लागेको छ, टोटल खर्च 40,000 भयो। 40,000 खर्च गर्ने अनि त्यही पैसालाई फेरि एक महिनाको लागि रिइन्भेस्टमेन्ट गर्दाखेरि 15,666.667 भनेर त कमाउँछ। अब कस्ट क्यालकुलेसन गर्न गइरहँदाखेरि कमाउने पैसा बिचमा आयो भने त्यसलाई माइनस गरिदिने हो, माइनस 15,666.67 भनेर गर। अनि फेरि प्लस 8,000, त्यो 8,000 पनि खर्च नै हो क्या। यो गर्दाखेरि 32,333 भनेर आउने रहेछ। ल लेखिदिने है त, 32,333.33 भनेर आउने रहेछ। लेखिदियो 32,333.33, it is your total cost। ल अब यो तिनवटा अल्टरनेटिभ मध्ये कुन अल्टरनेटिभबाट चाहिँ सबैभन्दा लोएस्ट कस्ट इन्कर हुँदैछ भनेर क्वेसनले सोधेको छ। अल्टरनेटिभ वानदेखि हेर्दै जाने क्या, कुन सोर्सेसबाट चाहिँ सबैभन्दा कम कस्ट कम्पनीलाई इन्कर भइरहेको छ भनेर चेक गर्नको लागि। यहाँनिर अल्टरनेटिभ एदेखि हेर्दै जाऊ। अल्टरनेटिभ एमा जुन तिमीलाई लाइन अफ क्रेडिट थियो, लाइन अफ क्रेडिटमा 27,500 भनेर क्यालकुलेसन गरेको छौ, हेर न टोटल कस्ट भनेर। अनि अल्टरनेटिभ टूमा कस्ट अफ ट्रेड क्रेडिट भनेर थियो, that is 40,000 calculation गरेको। र अल्टरनेटिभ आइआईमा कमर्सियल पेपर थियो, कमर्सियल पेपरमा 32,333 भनेर कस्ट लाग्ने रहेछ। त्यसपछि यो तिनवटा अल्टरनेटिभ मध्ये सबैभन्दा कम कस्ट लाग्ने अल्टरनेटिभ भनेको अल्टरनेटिभ वान हो, अर लाइन अफ क्रेडिट हो, रिभल्भिङ क्रेडिट एग्रिमेन्ट हो भनेर लेख्नुपर्छ। ल यहाँनिर लेख अमोङ the available alternative, मैले टाइप गराइदिएँ। ल अमोङ the available भनेर लेख, among the available alternative line of credit, line of credit भनेर लेख, line of credit has lowest rupee cost भनेर लेखिराख है, रुपी कस्ट भनेर गर्ने। अनि यहाँनिर लास्टमा एक लाइन लेखिराख, hence company should prefer alternative of line of credit भनेर लेख, alternative of line of credit है, alternative of line of credit to raise a fund of rupees 20 lakhs भनेर गर्ने, 20 lakhs for जुलाई भनेर लेखिराख। ल यति गरिसकेपछि तिम्रो आन्सर कम्प्लिट हुन्छ। र कहीँ कतै हाइएस्ट, लोएस्ट, ग्रेटेस्ट भनेको छ भने जहिले पनि लास्टमा गएर that is so गरेको हुनुपर्छ है भनेको थिएँ। लास्टमा गएर that is भनेर लेख। अब टोटल कस्ट क्यालकुलेसन गरिरहेको है, यहाँनिर alternative one is less than, हेर त अर्को कुन चाहिँमा कम आएको छ, अल्टरनेटिभ सीमा कम आएको छ, अल्टरनेटिभ थ्री अर अल्टरनेटिभ आइआइआई भनेर लेख, is less than alternative two भनेर गर्ने। अल्टरनेटिभ टूबाट चाहिँ सबभन्दा बढी कस्ट इन्कर भइरहेको रहेछ। ल यति गर्ने, यहाँसम्म भयो यो ए नम्बरको क्वेसन। अब बीमा हेर त के भन्दैछ, is the source with the lowest expected cost necessarily the source to select, why or why not भनेर भन्छ। भनेको तिमीले सर्ट टर्म फाइनान्सिङ गरिरहँदाखेरि अर सर्ट पिरियडको लागि फन्ड रेज गरिरहँदाखेरि सबैभन्दा कम कस्ट जुन सोर्सेसबाट लागिरहेको छ त्यही सोर्सेसबाट फन्ड रेज गर्नुपर्छ त भनेर क्वेसनले सोधिरहेको छ। पर्छ भने किन पर्छ, पर्दैन भने किन पर्दैन भनेर सोधेको हो है। कम्पनीको मेन गोल भनेको कि त प्रफिटलाई म्याक्सिमाइज गर्ने भनेर हुन्छ कि भने भ्यालुलाई म्याक्सिमाइज गर्ने भनेर हुन्छ। यहाँनिर लेखिरहेको एउटा गोल भनेको प्रफिट म्याक्सिमाइज गर्ने कि भने भ्यालुलाई म्याक्सिमाइज गर्ने हो, नेट इन्कमलाई म्याक्सिमाइज गर्ने हुनसक्छ। अर्को भनेको आफ्नो सेयर्सको भ्यालुलाई म्याक्सिमाइज गर्ने हुन्छ। अब प्रफिटलाई म्याक्सिमाइज गर्नको लागि सबैभन्दा पहिले त कम्पनीले जति पनि कम्पनीमा इन्कर भइरहेको कस्टहरू छ त्यो कस्टलाई मिनिमाइज गर्नुपर्छ। कस्टलाई मिनिमाइज गर्यो भने मात्र त्यति बेला प्रफिट म्याक्सिमाइज हुन्छ। र भ्यालुलाई म्याक्सिमाइज गर्नको लागि ओभरअल कस्ट जुन हुन्छ नि त्यो WACC, weightage average cost of capital हो, त्यो वेटेज एभरेज कस्ट अफ क्यापिटललाई मिनिमाइज गर्नुपर्ने हुन्छ। अब यसरी कम्पनीले जुन सोर्सेसबाट सबैभन्दा कम कस्ट लागिरहेको छ त्यो सोर्सेसबाट फन्ड रेज नगरिकन अरू कुनै सोर्सेस है त्योभन्दा बढी कस्ट लाग्नेवाला सोर्सेसबाट फन्ड रेज गर्यो भने कम्पनीको जुन यो गोल हुन्छ, कम्पनीको जुन यो प्रफिट म्याक्सिमाइजवाला र भ्यालु म्याक्सिमाइजेसनवाला टार्गेट हुन्छ त्यो गोल अचिभ गर्न सकिँदैन है। त्यसले गर्दाखेरि यस कम्पनीले प्रफिटलाई म्याक्सिमाइज गर्नको लागि, आफ्नो कम्पनीको भ्यालुलाई म्याक्सिमाइज गर्नको लागि चाहिँ सबैभन्दा कम कस्ट जुन सोर्सेसबाट इन्कर भइरहेको छ त्यहाँबाट फन्ड रेज गर्नुपर्छ भनेर डिसिजन दिने हो है।